गृहमन्त्री सुदन गुरुङको विषयले राजनीति तातेपछि बोल्यो रास्वपा। पत्रकारको प्रश्नमा मनिष झाले दिए यस्तो उत्तर।
गृहमन्त्रीको विषयमा हामीले पनि समाचार माध्यममा केही देखिरहेको छौँ। पक्कै पनि नेताहरूको त्यसमा सुन्नुभयो होला, सरोकार छलफलहरू भइराखेको होला, तर त्यो एजेन्डाको बारेमा कुनै पनि किसिमको छलफल आजको बैठकमा भएको छैन।
तर तपाईँहरूले केही दिन अगाडि श्रम मन्त्री दीपक कुमार शाहलाई स्पष्टीकरण समेत दिन नदिई तपाईँले बर्खास्त गर्नुभएको थियो, पदमुक्त गराउनु भएको थियो, पार्टीले गरेको थियो।
मैले होइन, पार्टीले भन्नुहोस् न, तपाईँ भन्ने शब्द प्रयोग नगर्नुहोस् न।
सुदन गुरुङको विषयमा छलफल समेत किन गर्न नसक्नु भयो?
त्यो बेला पनि त छलफल भएको थिएन नि, होइन? त्यो बेला पनि त केन्द्रीय समितिमा त छलफल भएको थिएन। राइट टु रिकलको अथोरिटी नेतासँग हुन्छ, नेताले त्यो छलफल गर्ने हो। त्यो नेताले आवश्यक परेको सरोकारवाला पदाधिकारीहरू, सचिवालय सदस्यहरूसँग छलफल गर्ने हो। योभन्दा अगाडिको जुन राइट टु रिकल भयो त्यो पनि पार्टी सभापतिज्यूले पार्टीको वरिष्ठ नेता जो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई सरोकार पत्र एउटा पठाउनु भयो र त्यसरी भएको हो। त्यसैले हरेक कुरा हामीले बैठकमै निर्णय, बैठकमै एजेन्डा आउनुपर्छ, पहिला आएको थियो भन्ने होइन। त्यो पनि जसरी भएको थियो त्यसरी अहिले छलफल गर्दै हुनुहोला यसमा। तर आजको बैठकको एजेन्डा त्यो प्रस्तावित रहेको पनि थिएन र छलफल पनि भएको छैन।
उहाँको विषयमा जसरी समाचार आयो त्यसको केही दिनभित्र बर्खास्त गर्नुभएको थियो तपाईँले, तर दुई दिन बितिसक्यो,
फेरि तपाईँले भन्ने शब्द प्रयोग नगर्नुहोस् न है।
दुई दिन बितिसक्यो, छलफल समेत गर्नु भएन क्या तपाईँहरूले।
तपाईँले भन्नु मिल्दैन, पार्टीले हो,
तपाईँ प्रवक्ता भएको हुनाले तपाईँ पार्टीको मुखपत्र भनेर
तपाईँ प्रवक्ता हो नि त, पार्टीको प्रवक्ता हो नि तपाईँ, व्यक्ति भनेको छैन मैले।
पार्टीले
अन्यथा लिनु भएन।
छैन होइन, उहाँले जसरी भन्नुभयो नि होइन, त्यसरी पार्टीले यस्तो गर्यो भनेर भन्नुहोस् न, तपाईँले भन्नु मिल्दैन।
जस्तो यहाँलाई प्रवक्ताज्यू, पार्टीको सबैभन्दा ठुलो निकाय भनेको यहाँहरूको केन्द्रीय समिति हो, त्यसमा छलफल हुनुपर्ने हो कि होइन?
अनि तपाईँ अहिले पार्टीको प्रवक्ताको रूपमा बोल्दै हुनुहुन्छ क्या?
होइन, यस्तो हुन्छ हेर्नुहोस्, यसको प्रस्तावित एजेन्डाहरू हामीले 3 दिन अगाडि नै पठाइसकेको थियौँ नि, होइन? र 3 दिन अगाडि नै पार्टीले प्रस्तावित एजेन्डाहरू सबै केन्द्रीय सदस्यहरूलाई पठाइसकेको हकमा पार्टीले फेरि संवादहीनता, कुनै प्रश्न नै उठाउन पाउँदैन, बोल्नै पाउँदैन भनेर रोकेको पनि त छैन। आजकै बैठकमा यदि कुनै केन्द्रीय समिति सदस्यले यो प्रश्न विविधमा अन्तर्गत उठाउनु भएको भए, सुरुको 2 मिनटको रिपोर्टिङमै उठाउनु भएको भए पार्टीका नेताहरू, पदाधिकारीहरू जिम्मेवार हुनु पर्थ्यो यसको जवाफ दिनको लागि। प्रसङ्ग नआउँदै गर्दा सम्भवतः यसमा आवश्यक छलफल बाँकी छ, समय आवश्यक छ, त्यसरी पनि हो। कहिलेकाहीँ हेर्नुहोस्, प्रस्ताव, छलफल, निष्कर्ष र निर्णय भनेर 4वटा स्टेप हुन्छ। हरेक बहसलाई निर्णयको रूपमा लिइँदैन, कहिलेकाहीँ त्यो प्रस्ताव मात्र हुन सक्छ, आवश्यक छलफल बाँकी नै छ, त्यसपछि निष्कर्षमा पुगेर निर्णयमा पुगेला।
अहिलेका लागि
अहिलेको लागि यसलाई हामीले यसलाई प्रस्तावको रूपमा छलफल बाँकी नै छ भन्ने तहमा लियौँ। तर यो भन्दैमा होइन, यो भन्दैमा तपाईँले यो प्रश्न उठाउनै पाउँदैन, यसमा बहस नै नगरौँ भन्न खोजेको पनि होइन।
प्रस्ताव त आएन,
त्यसको पनि समय आउला, होइन, त्यो आउला, त्यसमा पनि निर्णय होला। नेताहरूसँग त्यति सुझबुझ छ, अख्तियारी छ, योभन्दा अगाडि गर्नुभएको प्रक्रिया पनि छ। त्यसैले गर्दाखेरि नजरअन्दाज गरिएको होइन, यसको समय अझै बाँकी छ भनेर हिजो नै पार्टी सभापतिले अहिले नै मूल्याङ्कन गरेर निष्कर्षमा पुग्ने समय आएको छैन है भनेर त तपाईँहरूकै अगाडि बोल्नु भएको छ, होइन?
त्यो फरक प्रसङ्ग हो, फरक प्रसङ्ग हो, यो होइन।
त्यसैले यसलाई अब पानी पनि पर्न थाल्यो।
अब रास्वपा सङ्गठनिक गतिविधि, निर्वाचन र स्थानीय तहमा फोकस भयो।
नै तपाईँलाई व्यक्तिगत रूपमा के लागिरहेको छ? व्यक्तिगत रूपमा तपाईँ
व्यक्तिगत रूपमा म यसमा कुनै पनि टिप्पणी गर्न चाहदिनँ, होइन?
होइन, छानबिन हुनुपर्छ भन्ने कुरा छैन, छानबिन हुनुपर्छ भन्ने
मैले भनेपछि रास्वपा पार्टी साङ्गठनिक गतिविधि, स्थान आउँदै गरेको स्थानीय तह र निर्वाचनमा आफ्नो आन्तरिक निर्वाचन महाधिवेशन हुने त्यतातिर तपाईँहरूको केन्द्रित हुनुभयो।
यस्तो हेर्नुहोस् त, हामीले धन्यवाद
गृहमन्त्रीको उप होइन, छानबिन हुनुपर्छ भन्ने लागिरहेको छ छैन भन्ने कुरो
रास्वपा गृहमन्त्रीको विषयमा बोल्न चाहँदैन हो।
चाहन्छ नि, किन बोल्न चाहँदैन?
होइन।
अघि बिहान भनौँ न, तपाईँहरू जसरी पार्टी कार्यालयभित्र छिर्नु भएको थियो, कुनै पनि मन्त्री अथवा कुनै पनि माननीयज्यूहरूले केही पनि बोल्नु भएन, कुनै पनि धारणा व्यक्त गर्नु भएन। अहिले पनि तपाईँले त्यही भनिराख्नु भएको छ भनेपछि त गृहमन्त्रीको विषयमा त तपाईँहरू बोल्न नसक्नु हुँदो रहेछ नि त।
होइन, मैले के भनिरहेको छैन, होइन? तपाईँले प्रश्न किन सोध्दै हुनुहुन्छ भन्ने कुरा तपाईँले जान्नु होला। मैले यसको जवाफ दिइसकेँ कि सबै कुरा प्रस्ताव, छलफल, निष्कर्ष, निर्णय 4 तहको हुन्छ। जुन कुराको प्रस्ताव र छलफल नै यथेष्ट भइसकेको छैन भने निर्णय सुनाउँदै गर्नुहुन्छ र तपाईँ 5 क्लासमै पढ्दाखेरि एसईको रिजल्ट देखाउँदै भिन्न पाउनुहुन्छ, होइन? त्यसैले त्यो समय
दीपक कुमार शाहकोमा त तपाईँहरूले त्यसरी गरिहाल्नु भयो नि त, एक दिनमै गर्नुभयो।
होइन,
त्यो आइसक्यो, त्यो तपाईँ
त्यसको त्यो आइसक्यो।
हामीलाई महसुस भएको नि पहिला प्रतिपक्षमा हुँदा जे आवाज जे तर्क मनिष झाबाट हामीले पाउँथ्यौँ नि, यो केसमा पाएन, अलिकति मलिन भयो मनिष झाको आवाज भन्थ्यो।
ठुलो दलको प्रवक्ता हो, ठुलो दलको प्रवक्ता हो यो कुरो।
यो
तपाईँहरू प्रतिपक्षमा हुँदा चर्को बोल्दै गर्दाखेरि सत्ता पक्ष भएकाहरू प्रतिपक्ष जस्ता सुनिन्थे क्या।
हो।
तपाईँलाई थाहा छ नि, तपाईँलाई थाहा छैन र?
होइन, यस्तो हो, यो जति ठुलो भयो त्यति सचेत हुनु पर्दो रहेछ होइन। कहिलेकाहीँ शब्द हुन्छ, भावना पनि हुन्छ, तर अभिव्यक्तिको लागि समय कुर्नुपर्छ। त्यो तपाईँहरू सबैले जान्नु भएको छ। त्यसैले गर्दाखेरि यो इङ्ग्लिसमा एउटा स्टेटमेन्ट नै छ के, being transparent is not being naked. तपाईँ पारदर्शी हुनु भनेको नाङ्गिनु होइन। त्यसैले गर्दा समय हेरेर त्यो अनुसार बोल्नु पर्ला।
होइन, तर जवाफदेहिता खोज्या हो कि मान्छेले।
भनेपछि
धन्यवाद।
जवाफ।
गृहमन्त्रीज्यूको पद ठुलो भएर नबोल्नु भयो।